प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णाली प्रदेशमा संसद छलेर कार्यविधिबाटै सरकार चलाइँदै ऐन बिना नै आफू अनुकूलका मापदण्ड। सोलुखुम्बूमा सयौं रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता, जग्गा हडप्न जिल्ला स्तरकै नेता संलग्न। रुपन्देहीमा टुक्रे जग्गालाई चक्लाबन्दी गरी खेती, उत्पादन र आम्दानी बढ्यो, खर्च घट्यो। र प्यूठानमा बहुमूल्य बनस्पति श्रीखण्डका आधा दर्जन जंगल, एउटै रुखबाट 3 लाखसम्म आम्दानी। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग मात्र 10 रुपियाँमै भरपेट खाना सम्बन्धी सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश सरकारले संसदबाट पारित ऐनको पृष्ठभूमिमा टेकेर कार्यविधि, नियमावली र निर्देशिका बनाउनु पर्ने हुन्छ। तर कर्णाली प्रदेशका विषयगत मन्त्रालयले अधिकार विपरीत आफू अनुकूलका मापदण्ड बनाएका छन्।
कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2076 जारी गर्यो। निर्देशिकाको प्रस्तावनामा नीति तथा कार्यक्रम र बजेटले गरेको व्यवस्था बमोजिम कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न बाहेक अन्य कुनै कानुनी आधार छैन। यस्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले युवा तथा लक्षित वर्गको उद्यमशीलता विकासका लागि तयार पारेको अनुदान कार्यविधि 2075लाई मन्त्री परिषदको बैठकले पारित गर्यो। संसदले ऐन नबनाउँदै मन्त्रालयले आफू अनुकूलका मापदण्ड बनाएको सांसदको आरोप छ।
कार्यविधि बनाउँदा चाहिँ कुनै त्यहाँ सांसदको चाहिँ भूमिका चाहिँ कस्तो कार्यविधि बन्दैछ भन्ने कुराको चाहिँ अहिलेसम्म हामी अनभिज्ञ नै छौँ। के कार्यविधि बन्दैछ र यो कार्यविधि चाहिँ कानुन सम्मत छ कि छैन, यो चाहिँ यहाँका नागरिकका लागि चाहिँ उपलब्धिमूलक छ कि छैन, यसरी काम गर्दा चाहिँ भोलि संविधानमा बाजिन्छ कि बाजिँदैन, यिनी कुराहरू चाहिँ त्यति हामीले चाहिँ कार्यविधि बनाइसकेपछि कार्यान्वयनमा जाँदा मात्रै हामीले देख्ने हो।
मन्त्रालयहरूले जारी गरेका कानुनमध्ये मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7, सामाजिक विकास मन्त्रालयले 13, भौतिक पूर्वाधार विकास मन्त्रालयले 3, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 25 र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 10वटा निर्देशिका र नियमावली रहेका छन्। तर संसदबाट पारित ऐनका प्रत्यायोजित अधिकारभन्दा बाहिरका मापदण्डले कानुनी मान्यता नपाउने देखिन्छ।
सरकारले आफ्ना नियमहरू, विनियमहरू, कार्यादेशहरू उसले कसरीकन जारी गरेको छ, के का आधारमा कसरी जारी गरेको छ भनेर स्थिति बुझ्नलाई हामीले समितिहरूलाई भनेका छौँ र समितिहरूको अध्यक्षहरूको संयुक्त बैठकबाट त्यो निर्णय भएको छ। अब समितिले त्यो स्थिति बुझ्ने काम सुरु गर्ला।
सरकारले आफू अनुकूलका मापदण्ड बनाउँदा आर्थिक अनुशासनहीनता बढ्ने भए पनि सरकार भने अस्वीकार गर्छ।
हाम्रा मन्त्रालय कामहरूलाई कसरी प्रभावकारी बनाउने, कसरी मान्छेको व्यक्ति केन्द्रित गर्ने कुरालाई कसरी हटाउने, बिचौलियाहरूलाई कसरी हटाउने भनेर रात दिन मेहनत गरेर लागिरहेछौँ त। त्यो यदि त्यो उद्देश्य हुन्थ्यो भने त त्यता नलाए पनि हुन्थ्यो नि। हामी त लामो समयदेखि वर्षौँदेखि मान्छेहरू त्यो बानी परेको समाजलाई कसरी सोझो मतलब यो सही बाटोमा हिँडाल्ने भनेर अहिले हामीले त कार्यविधि अझ जनताका पक्षमा बनाइरहेछौँ।
संविधान कार्यान्वयनका लागि प्रदेश सरकारले संसदबाट पारित ऐनमा टेकेर आवश्यक मापदण्ड बनाउनु पर्ने हो। तर प्रत्यायोजित अधिकारभन्दा बाहिर मन्त्रालयले मापदण्ड बनाउँदा प्रदेश संसदकै अपहेलना गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
कर्णाली प्रदेश सरकारले संसदलाई छलेर आफू अनुकूलका मापदण्ड बनाउनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। सोलुखुम्बूमा विभिन्न स्थानका सयौं रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिएको तथ्य सार्वजनिक भएको छ। पर्यटकीय नगरी खुम्बु क्षेत्रको लुक्ला विमानस्थल आसपासको करोडौं मूल्य पर्ने सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा राजनैतिक दलका जिल्ला स्तरका नेता तथा समाजका प्रतिष्ठित व्यक्ति नै संलग्न भएका छन्।
साबिक जुभिङ गाविस वडा नम्बर 5 को पर्यटकीय रूपमा पर्ने नेपाल सरकारको नाममा रहेको किता नम्बर 579 को 2,98,230 वर्गमिटर, किता नम्बर 581 को 3,98,560 मिटर जंगललाई स्थानीय बुधमाया थापा मगरको नाममा कित्ता काट गरिएको छ। 2058 साल श्रावण 31 गते किता नम्बर 579 कित्ताकाट हुँदा 620 नयाँ कित्ता कायम गरेर 3100 वर्गमिटर सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको जिल्ला नापी कार्यालयको फिल्ड बुकमा उल्लेख गरिएको छ।
ट्रेकिङ रुट जहाँ चाहिँ एकदमै महँगो पर्छ जग्गाको, करोडौँ मूल्य पर्ने जग्गाहरू चाहिँ व्यक्तिको नाममा चाहिँ सरकारको नाममा भएको जग्गा चाहिँ किताकाट गरेर ल्याएको। त्यसै गरी चाहिँ तेन्जिङ हिल्लारी विमानस्थल नजिकको चाहिँ करोडौँ पर्ने जग्गा पनि व्यक्तिको नाममा ल्याएर चाहिँ बेचबिखन गरेर चाहिँ करोडौँको चाहिँ सरकारलाई घाटा पार्ने काम गरेकोले त्यसको विरुद्धमा चाहिँ जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु जुन चाहिँ अख्तियारको समेत चाहिँ काम गर्ने गरी जिम्मेवारी प्राप्त गरेको चाहिँ एउटा चाहिँ निकाय हो, त्यो निकाय मार्फत चाहिँ मैले चाहिँ यो उजुरी हालेको छु।
यस्तै कित्ता नम्बर 581बाट कित्ता काट भई 2500 वर्ग मिटर जग्गा बुधमाया थापा मगरकै नाममा दर्ता गरिएको छ। 2071 साल कार्तिक 7 गतेका दिन उक्त जग्गा कित्ताकाट गरी विभिन्न व्यक्तिलाई बिक्री समेत गरिएको छ। करिब 2 करोड मूल्यको उक्त जग्गा प्रकरणमा बुधमाया थापा मगर, प्रेमबहादुर थापा मगर र रामकृष्ण थापा मगर समेतको नाम जोडिएको छ। प्रेमबहादुर थापा मगर नेपाली कङ्ग्रेसका जिल्ला नेता समेत हुन्। साबिक चौरीखर्का गाविस वार्ड नम्बर 8 स्थित लुक्ला विमानस्थल नजिकैको 419 कित्ता नम्बरको जग्गा समेत व्यक्तिको नाममा गरिएको छ। तर मालपोत कार्यालयसँग त्यसको कुनै आधिकारिक प्रमाण छैन।
मालपोत कार्यालय आगजनी हुनुभन्दा अगाडि 58 4/31 चाहिँ के कुन प्रमाणका आधारमा चाहिँ उसको नाममा चौडो पूर्जामा समावेश भयो भन्ने कुरा चाहिँ अब हाम्रोमा मिसिल 58 सालमा मालपोत कार्यालय आगजनी भएपछि भन्दा अगाडिका मिसिल केही पनि छैनन्। त्यसको आधारमा चाहिँ अब के आधारमा चाहिँ त्यो समावेश भयो भन्ने कुरा चाहिँ अहिले हामीले यकिन गर्न सकिएन। अब
नेपाल सरकारको नामको जग्गा व्यक्तिको नाममा पास भएको त हो नि।
देखिएको त त्यो त देखिएकै छ।
सरकारी दरलाई नै आधार मान्दा पनि 7 करोड मूल्य बराबरको जग्गा व्यक्तिको नाममा दर्ता भएको छ।
यस विषयमा सम्बन्धित निकायमा अब खोज सोधनी पनि भएको छ। हामीलाई केही जानकारी प्राप्त हुने बित्तिकै हामीले यो विषयलाई माथि उठान गर्छौँ। यसमा व्यापकै जिल्ला प्रशासन कार्यालयको ध्यान आकर्षण भएको छ।
निजीकरण गरिएको सरकारी जग्गामा करोडौंको लागतमा होटल तथा लज बनाएर स्थानीयले व्यवसाय समेत चलाइरहेका छन्। सोलुखुम्बुको खुम्बु क्षेत्रका महँगा जग्गाहरू व्यक्तिको नाममा पास गरेको तथ्य उजागर भएको छ। हेर्नु छ नेपाल सरकार र सम्बन्धित निकायले आफ्नो नामको जग्गा नेपाल सरकारकै नाममा फिर्ता गर्न सक्छ या सक्दैन। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, सोलुखुम्बु।
सार्वजनिक जग्गा हडप्ने प्रवृत्ति देशैभरमा ओलाएको छ। अझ अचम्म लाग्दो त समाजका प्रतिष्ठित र राजनैतिक दल निकटकै व्यक्तिहरूको संलग्नता व्याप्त छ। यसखाले व्यथितिको अन्त्य कहिले? थोरै क्षेत्रफलमा गरेको खेतीबाट लागत उठाउनै समस्या पर्छ। यस्तै समस्या परेपछि रूपन्देहीका किसानले भने खेती गर्ने क्षेत्रफल बढाउन थालेका छन्, जसबाट किसानले आम्दानी मात्रै गरेका छैनन्, कृषिमा आधुनिक प्रविधिको समेत विकास गरेका छन्।
दानव नदीको बगरमा रहेको यो जमिन 8 वर्ष अघिसम्म मरुभूमि जस्तो थियो, तर अहिले यहाँ खेती गर्न सुरु गरिएको छ। गैडहवा गाउँपालिका 8 हसनापुरमा रहेको 56 बिघा जग्गा स्थानीय नारदमुनि यादवले लिजमा लिएपछि खेती गर्न योग्य बनाएका हुन्। कृषि र भेटनरी पढेका दुई छोराले फर्मलाई व्यावसायिक बनाउन लिजमा थप 30 बिघा जग्गा लिएका छन्। माछा, भैँसी, बाख्रा, कुखुरा, गहुँ, तरकारी लगायतको व्यवसाय उनीहरूले गरिरहेका छन्। पशुलाई दिन सन्तुलित खाना बनाउने उद्योगको स्थापना समेत गरेका छन्।
पहिला हामीले यो जग्गा लिजमा लिने बेला खेती पनि केही पनि हुन्थेन यहाँ, र पछि हामीले यो ठाउँलाई बनाउँदै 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 आज यस ठाउँमा माछा, बाख्रा, भैँसी, लोकल कुखुरा हामीले पालिरहेका छौँ।
आरम्भ एकीकृत कृषि फर्मलाई यो अवस्थामा पुर्याउन यादव परिवारले 5 करोड खर्चेका छन्। वार्षिक करिब 13 लाख रुपियाँ लिजको भाडा दिन्छन् भने व्यवसायबाट 8 करोडसम्मको कारोबार हुन्छ। सियारी गाउँपालिका 4 ओर्लावाका रोहित पासवानले 2 वर्ष अघिसम्म 20 कट्ठामा तरकारी खेती गर्थे। उत्पादनका आधारमा लागत उठ्न पनि समस्या भयो। लगत्तै 11 बिघा बन्जर जमिन लिजमा लिए। 11,000 केराका बिरुवा लगाइएको उजाड भूमिमा अहिले लस्करै केराका घरी फलेका छन्।
जति धेरै गरियो थोरै नाफा भए पनि, थोरै उ भए पनि लगभग लगभग मार्जिन धेरै आउँछ। त्यस कारणले गर्दा मेरो इच्छा नै लगभग धेरै खेती अहिले योभन्दा पनि बढी गर्ने कोसिस गरिरहेको छु मैले।
यादव र पासवान त एक प्रतिनिधि मात्र हुन्। उनीहरूले जस्तो जग्गा लिजमा लिएर ठुलो क्षेत्रफलमा खेती गर्ने किसानको सङ्ख्या रूपन्देहीमा बढ्दो छ। जग्गाको अभावमा किसानले कृषि सहकारी बनाई टुक्रे जग्गालाई एकीकृत बनाउँदै खेती गर्न थालेका छन्। प्रदेश 5 सरकारले ठुलो क्षेत्रफलमा खेती किसानी गर्ने किसानको सङ्ख्या बढाउन विशेष अनुदानको व्यवस्था गरेको छ।
चक्लाबन्दीमा जानको लागि आवश्यक पर्ने जग्गा विकासदेखि लिएर पूर्वाधार विकासका कुराहरू, सिँचाइका कुराहरू, त्यस्तै बजार व्यवस्थापनको लागि आवश्यक पर्ने सामग्रीहरू, यान्त्रिकीकरणको लागि आवश्यक पर्ने सामानहरू, त्यसमा हामी सहयोग पुर्याउने हिसाबले यी दुईवटा कार्यक्रमहरू चक्लाबन्दी कार्यक्रमको रूपमा हामी अगाडि लिएर जाँदैछौँ।
खेती गर्न जग्गा चक्लाबन्दी गरी ठुलो क्षेत्रफल बनाए यान्त्रिकरण र आधुनिक प्रविधि लागू गर्न सजिलो हुन्छ। उत्पादकत्व बढ्ने, आम्दानी झनै राम्रो हुने हुँदा खेतीयोग्य जमिनको खण्डीकरण पनि रोकिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सूर्यपुरा, रूपन्देही।
व्यावसायिक लक्ष्य लिएर आधुनिक प्रविधि मार्फत कृषि कर्ममा लागे राम्रै आय आर्जन गर्न सकिन्छ भन्ने भनाइलाई चरितार्थ गरेका छन् रूपन्देहीका किसानले। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। 47 वर्ष पहिले भारतबाट ल्याइएका दुईवटा बिरुवाहरूबाट सेतो चन्दन श्रीखण्ड अहिले प्युठान जिल्लाका अधिकांश स्थानमा फैलिएको छ।
2029 सालमा प्युठान दाखाक्वाडीका माधव सिंह खत्रीले दक्षिण भारतबाट श्रीखण्डको बिरुवा भित्राएका थिए। त्यस समयमा प्युठानवासीलाई श्रीखण्ड बहुमूल्य प्रजातिको रुख वा काठ हो भन्ने थाहै थिएन। यसै कारण उनीहरूले श्रीखण्डलाई वस्तुभाउ बाँध्ने दाउरा काठको रूपमा प्रयोग गर्थे। तर अहिले भने श्रीखण्ड संरक्षणका लागि जुटेका छन्। सामुदायिक वनमा चरीचरण नै रोकेर तारबार गर्दै सेतो चन्दन श्रीखण्डको संरक्षण गर्न संरक्षण समिति नै बनाइएको छ।
यो बहुमूल्य जडीबुटी उसमा वनस्पतिमा पर्छ भनिसकेपछि र यहाँ यसको धेरै रूपमा बिक्री हुन अनि चोरी पनि हुन लागिसकेपछि हाम्रो यहाँ माथि वन क्षेत्रमा यसलाई संरक्षण गर्ने कार्य गरियो।
दाखाक्वाडीमा रहेको श्रीखण्ड अहिले प्युठानका आधा दर्जनभन्दा बढी स्थानमा फैलिएको छ। यो 600 देखि 900 मिटरसम्मको उचाइमा सप्रिने भएकाले प्युठानको हावापानी यसका लागि उपयुक्त छ। 25 देखि 30 वर्षको उमेरमा चुरो बन्ने श्रीखण्डको एउटा रुखबाट 40 देखि 50 किलो चुरो काठ उत्पादन गर्न सकिन्छ। गुणस्तरीय चुरो 5 देखि 10 हजार रुपियाँ प्रति किलोका दरले बिक्री हुन्छ। औसतमा एउटा रुखबाट 3 लाख रुपियाँसम्म आम्दानी हुन्छ। प्युठान जिल्लाबाट वार्षिक 350 किलो चुरो काठको निकासीबाट 17,50,000 रुपियाँ आम्दानी हुन्छ।
चाइनातिर निर्यात हुने, इन्डियातिर निर्यात हुने त्यस्ता कुरा देखिएको छ। पशुपतिमा पनि यसका प्रयोगहरू देखिन्छन् र खासै गरेर चाहिँ यसलाई अधिकतम रूपमा कस्मेटिक सामान र सिँगार साजसज्जाको रूपमा प्रयोग गरिन्छ।
अहिले भने श्रीखण्डका बिरुवा वन कार्यालयले उत्पादन गर्छ। उत्पादित बिरुवा प्युठानसँगै दाङ, रुकुम, सल्यान, चितवन र सर्लाहीसम्म पुग्ने गरेको छ। सेतो चन्दन श्रीखण्डको उत्पादनलाई बढाउन सके राम्रो आम्दानी लिन सकिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, दाखाक्वाडी, प्युठान।
धार्मिक रूपमै विशेष महत्त्व बोकेको बहुमूल्य वनस्पति श्रीखण्ड जगेर्ना गरेर बजारीकरण गर्न सके यसबाट मनज्ञ आम्दानी हुनेमा दुई मत छैन। महँगीको मार खेपिसक्नु छैन, बजार भाउ नआकाशिएको पनि चिजै छैन। तर यस्तै अवस्थामा 10 रुपियाँमा पेटभरि खाना पाइन्छ भन्दा पत्याउनुहुन्छ? विराटनगरमा 10 रुपियाँमा खाना खुवाउने अभियान नै चलाइएको छ।
यो भिड के को लागि भनेर यहाँहरूलाई आश्चर्य पनि लाग्न सक्छ। यो चाहिँ यहाँका केही स्थानीयवासीहरूले यो पुस 8 गतेदेखि 10 रुपियाँमा भरपेट खाने व्यवस्था मिलाएका छन् भने 20 रुपियाँमा प्याकिङ गरेर घरमै लगेर खाने व्यवस्था मिलाएका छन्।
बासमती चावलको भात अनि तरकारी, एउटा रसवाला तरकारी, त्यसमा तरकारीमा डेली चेन्ज गरिरहेको छु। अर्को हामी 10 रुपियाँले सुरु गर्दाखेरि हेरेँ कि मान्छेहरू आउँछ, 100 रुपियाँ हालिदियो बट्टामा, 10जना भिखारीलाई खुवाइदियो, 200 हालिदियो, 20जना भिखारीलाई। हामीले यो हाम्रो त्यो धारणा थिएन कि यसरी त जसले पनि आफ्नो आफ्नो लगेर खुवाओस् नि, त्यो होइन। अनि हामीले सोचेँ कि हाम्रो कोस्टिङ कति पर्छ, हाम्रो कोस्टिङ 30 रुपियाँ र 35 रुपियाँ 32 रुपियाँको एभरेजमा पर्छ। अनि हामीले पनि सहयोगी दाता अगर कसैले भिखारीलाई खुवाउँछ भने यहाँ 30 रुपियाँ पर एकजनाको हालिदिनुहोस्।
औसतमा दैनिक 800 जनाले खाना खाँदै आएका छन्। दैनिक सरदर 60 किलो तरकारी र 60 किलो बासमती चामल खपत हुने गरेको छ। यसको लागत 18,000 रुपियाँ हाराहारी हुन्छ। सस्तो खाना भनेर गुणस्तर र पौष्टिकतामा सम्झौता नगरिएको अभियन्ताको भनाइ छ।
एक नम्बर बासमती चामल त्यो जहिले पनि तपाईँ चेक गर्नुहुन्छ। हामीलाई पनि त्यो कुराको हामीलाई पनि डर लाग्छ कि कहीँ शुद्धतामा या क्वालिटीमा हामी कुनै कम्प्रोमाइज नभए त फेरि अरूले पनि त्यो क्वालिटी नराम्रो क्वालिटी खुवाउँछ र हामी पनि त्यो खुवायो भने त फेरि अरू र हाम्रोमा के फरक।
10 रुपियाँमा भरपेट खाना खुवाउने अभियानमा समर्थन जनाउँदै यसलाई निरन्तरता दिन सहयोगी हातहरू पनि जोडिन थालेका छन्।
उहाँहरूले स्टार्ट एउटा सोच बनाएर गर्नुभएको हो, तर यसलाई अब यो सोच बनाएर गर्नुभन्दा पनि अब यसको सालौँ साल यसलाई कसरी चलाउने, कसरी यसको एउटा समीकरण गर्ने, त्यो काम मैले जिम्मा लिएको छु।
खास गरी निम्न आय भएका र दैनिक मजदुरी गर्नेलाई लक्षित गरी सस्तो खाना अभियान सञ्चालन गरिएको हो। सस्तोमै खाना खान पाएपछि यहीँ पुग्नेको संख्या थपिँदै गएको छ।
गरिबलाई सहयोग गरिरहेछ भने सबैले खान्छ नि त। म पनि खाइरहेको छु।
एकदम राम्रो छ हजुर। म अहिले यहाँ 2 दिनदेखि खाना खाइरहेको छु। मेरो बसाइ यही विराटनगरमै हो, वार्ड नम्बर 15मा बस्छु। मलाई यो धेरै खुसी लाग्यो, गरिबले खाना पायो, धेरै राम्रो कुरो हो यो।
हुन त नागरिकलाई भोको नराख्ने दायित्व राज्यको हो, तर राज्यले दायित्व निर्वाह नगरेपछि सर्वसाधारण अघि सरेका हुन्। यो अभियानलाई निरन्तरता दिन सबै सम्बन्धित पक्ष एक ठाउँमा उभिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
निम्न आय भएका र दैनिक मजदुरी गर्नेलाई लक्षित गरी सुरु गरिएको यो अभियान आफैमा सुखद छ। कम लागतमै मिठो खुवाएपछि अभियानले पनि सार्थकता पाउला। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।